नमस्कार। आज 2025 नोभेम्बर 13 तारिक बिहिबार। बजार आज 1.13 अर्थात् 0.04% बढेको छ। 2545.73 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। आज बढ्यो भन्दा पनि अब घटेन भन्नु पनि उपयुक्त नै हुन्छ होला। अब आजको वृद्धि कस्तो देखिन्छ? बजार यो नघटेको एक अङ्कको भए पनि वृद्धि हुँदा के बजार सम्हालिएला भन्ने आश गर्न सकिन्छ त? एउटा प्रश्न। अनि यस्तो सिचुएसनमा अहिले किन्नु वा बेच्नु के चाहिँ उपयुक्त हुन्छ त भन्ने कुरा पनि अर्को छ। यिनै विषयवस्तुलाई केलाउने छु भिडियोको एनालिसिसमा, भिडियो मार्फत यो एनालिसिसमा। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आजको नियमित घटनाक्रमलाई नै अध्ययन गरौँ है त। 3 अर्ब 49 करोडको कारोबार भएको छ, 76 लाख कित्ताको कारोबार भयो। आज बजार 4 घन्टामध्ये 2 घन्टा घट्या हो, 2 घन्टा चाहिँ बजार बढ्न खर्चेको हो। पछिल्लो 2 घन्टामा बजार सम्हालिएको स्थिति छ। सेक्टर वाइज हेर्नुहुन्छ भने मिश्रित नै नतिजा छ, तर एउटै सेक्टरले बढाउन या घटाउन भन्ने त्यस्तो छैन। दुईटा लार्ज क्याप सेक्टर ब्याङ्किङ र हाइड्रो पावर नै पोजिटिभ हुँदाखेरि चाहिँ बजार सम्हालियो। टप गेनरको लिस्टमा आइपिओबाट आएको नयाँ कम्पनीकै बाहुल्यता छ। माबिलुङ अनि यो सागर, बुङ्गल, बन्दीपुर सबै आइपिओबाट आएको नयाँ कम्पनीहरू हुन्। त्यस्तै श्वेतगङ्गा पनि टप गेनरमा परेको छ। टप लुजर्समा भने एनएमआइसी अनि इएचपिएल, बिएफसी, एसएमएचएल। यो टप गेनर र लुजरको लिस्ट हेर्दाखेरि यहाँ एउटा मेन्सन गर्नै पर्ने एउटा टपिक के हो भन्दाखेरि नेप्से कसरी इम्प्याक्ट हुन्छ भन्ने कुरा के। जस्तो नेप्सेमा तपाईँको अब अहिले जति पनि हाइड्रो पावरहरू छ, सागर यो के अरे माबिलुङ भयो, अनि त्यसपछि बुङ्गल भयो, दुईवटा हाइड्रो हो। अनि त्यसपछि यो सागर चाहिँ म्यानुफ्याक्चरमा पर्छ भने यो बन्दीपुर चाहिँ होटेल एन्ड टुरिज्ममा पर्यो होइन। तपाईँको नेप्से बढिराख्दा पनि एक्जिस्टिङ कम्पनी जो तपाईँ हाम्रो पोर्टफोलियोमा छ त्यो यथास्थितिमा रहँदा पनि नेप्से बढ्न सक्छ। त्यही भएर एनालिसिसमा हामीले स्टकलाई फोकस गर्ने कि नेप्से फोकस गर्ने भन्ने कुराको एन्सर पनि हो यो। आज मैले यो दिउँसो पनि पोस्ट गरेको थिएँ कि नयाँ पाहुनाहरूको भनेर। यसमा चाहिँ हामीले एनालिसिस गर्ने तौर तरिकालाई पनि अलिकति डाइनामिक बनाउनुपर्छ भन्ने कुरा पनि यो टप गेनरको लिस्ट आएपछि तपाईँ सायद फिल गर्नुभयो होला है। टप टर्नओभरमा एसपिपिएल, एसडिएल, युएनएचपिएल, एनआरएन, साहस यो टप टर्नओभरमा छ। 50,000 ट्रान्जेक्सन भयो, 329वटा स्क्रिप्ट्सको कारोबार भएको छ र 42 खर्ब 73 अर्बमा रहेको छ आजको मार्केट क्यापिटलाइजेसन। यो आजको बजारको मोटामोटी कुरा भयो है। अब टेक्निकलतिर लागौँ, के देखिन्छ त आजको क्यान्डलमा, भोल्युममा, इन्डिकेटरमा, प्राइस एक्सनमा निहालौँ है त। बजारमा हेर्नुहुन्छ भने अहिले नेगेटिभ नै चलिरहेछ। बजारले चाहिँ यो लोवर हाई बनाएको थियो अनि महत्त्वपूर्ण डबल बटम पनि लगाएको थियो, तर यो यसको नेकलाइन ब्रेक गर्न सकेन। आजको क्यान्डल सामान्य किसिमको क्यान्डल छ, केही वृद्धिको प्रयास देखिन्छ, भोल्युम सामान्य छ। यसमा चाहिँ विशेष रिभर्सलको सङ्केत या फियर ग्रिडको त्यस्तो केही पनि त्यस्तो रिप्रेजेन्ट देखिँदैन। न्युट्रल रेस्पोन्स छ, अर्थात् ट्रेन्ड कन्टिन्युएसनको चाहिँ रेस्पोन्स छ। अब हामीले अहिलेको जोन एनालिसिस गर्नुपर्दा चाहिँ महत्त्वपूर्ण वृद्धिको सम्भावना बोकेको एरिया भनेको चाहिँ यो ट्रिपल बटम 2480 यो एउटा। अनि अब बजार सम्हालिएर अब चाहिँ बढ्यो है, अब यो वृद्धिलाई हामीले इग्नोर गर्नु हुँदैन भन्ने कुरा चाहिँ 2680 को ब्रेकआउट, त्यसको पनि मिड लाइन भनेको 2580, अहिले त हामी 2580 भन्दा पनि तल छौँ। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि मिनिमम लेभलमा पनि बजार बढ्यो, रिभर्सल भयो भन्नको लागि 2580 तोडिन पर्ने। त्यति मात्रै नभइकन अलिकति अब जस्तो अस्ति पनि इन्ट्राडेमा त एक दिन त तोड्या हो नि त, तर त्यसले त भ्यालिड रूप लिएन।
भनेपछि बजार बढ्यो भने ढुक्क भएर भन्नको लागि अलिकति सोलिड खालकै रिभर्सलको हामी अपेक्षा गरिराखेका छौँ, त्यो एक्सपेक्ट गरिरहेछौँ। त्यो भनेको चाहिँ 2680 नै हुन आउँछ। र तपाईँले बजार रिसेन्ट टाइममा वाच गरिराख्नु भएको छ भने यो खाली भागको अर्थ छ के? यो खाली भागको अर्थ छ यहाँ। यो खाली भाग भनेको के हो? यो खाली भाग भनेको एउटा बोर्डर लाइन हो फियर र ग्रिडको। हामी अत्यधिक डराएर बनेको खाडल हो त्यो। त्यो खाडल पुरिएर बजार माथि गएपछि अनि बल्ल हामी ए बजार नर्मलाइज भयो है भन्ने अवस्थामा रहन्छौँ, होइन? अब हुन त बजार धेरै झऱ्यो भने सधैँ यही खाडल हुँदैन। जस्तो बजार अलिकति धेरै तल आयो भने अहिले 2580 नजिकै छ, हुनसक्छ 2580 पनि एउटा बोर्डर लाइन हुनसक्छ, त्यो बजारको कुरा भयो। त्यही भएर यो अघि नै मैले कोरेको यो तिनवटा धर्का निकै नै महत्त्वपूर्ण छ। यो तिनवटा धर्का भनेको हाम्रो अब यो संयोग हो कि अथवा म्याथमेटिक्समा कुनै एउटा लजिक छ होइन, 2480, 2580 र 2680, इभन 2780 पनि हो। 2780मा पनि यति धेरै पिक एन्ड ट्रफ छ, हेर्नु त। यो चारवटा धर्का जुन सय सय अङ्कको बिचमा छ, हामी यसलाई अनुशासित भएर पालना गर्छौँ। बजारमा अब अहिलेसम्म होल्ड गर्नुभएको छ, किनेरै बसिया छ, बेच्या छैन, बजार बढ्छ कि भन्ने आशले भने अब तपाईँ अहिलेसम्म नबेचेको साथीहरूले अब 2480सम्म तपाईँ बस्ने नै हो। चाहे बजार 2680 ब्रेक होस् या अब तपाईँको तल जाओस्, यसले तपाईँको एक्सनमा फरक पार्दैन। 2480लाई ब्रेक गरेर बजार तलतिर गयो भने बल्ल अब पनि नबेचेकाहरूले पनि बेच्ने बारे छलफल गर्न सक्नुहुन्छ। अनि अर्को, अब किन्नु भएको छैन, बजार कहिलेसम्म घटिराख्ने हो थाहा छैन होइन, उहाँहरूले चाहिँ अब अहिलेलाई मैले तानेको बोर्डर लाइन 2680 नै हो। अब आरएसआई नन ट्रेन्डिङ जोनमा छ। यो नोभेम्बर महिनाको पिभोट पोइन्ट बनेको थियो ठ्याक्कै तपाईँको 2580मा। पिभोटको हिसाबले पनि त्यो बिन्दु महत्त्वपूर्ण छ, त्यसलाई ब्रेक हुन जरुरी छ। एमएसिडीमा आएको बाई सिग्नल भ्यालिड त भ्यालिड नै छ अब, तर यो खुम्चिएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा बिलोमा बजार आएको छ हिजोबाट है। मैले हिजो र अब अहिले सामान्य अङ्कको फरक छ नि त, हिजो अलि सिग्निफिकेन्ट गिरावट भएको थियो। मैले 2 दिन मेरो आफ्नै त्यस्तै ले अपडेट गर्न पाएन। प्लस अर्को कुरा, बजारमा ट्रेन्ड चेन्ज हुने खालको त्यो डिजिट नआएसम्म, जस्तो हिजोकै अस्तिकै एनालिसिस नै त्यही नै एनालिसिस हो कि, जस्तो यो मैले तपाईँको 2680 र 2480को ग्यापमा हामीले स्ट्रङ अनुशासन कायम गर्नुपर्छ भनेको पनि झन्डै झन्डै एक महिनादेखिको एनालिसिस चेन्जै भएको छैन कि। जुन दिन यो दुईवटा बोर्डरबाट बजार डेभिएट हुन्छ, फरक तोड्छ भनौँ न, ब्रेकआउट हुन्छ, त्यसपछि हामी बल्ल मिनिङफुल चाहिँ हुन्छ हाम्रो एनालिसिस र ट्रेडिङमा अब सेलिङ बाइङ है। ओके, अब सम्भावना के छ त बजार माथि जाला कि नजाला भन्ने सन्दर्भमा चाहिँ अब नीतिगत कुरा गर्नै परेन, टेक्निकलबाट प्राइस एक्सनबाट अहिले सर्ट टर्ममा डिस्ट्रिब्युसनमा छ बजारमा अहिले तत्काललाई। अब बेला बेलामा म भन्ने गर्छु नि यहाँहरूलाई, रिस्क त किनेर पनि लिनैपर्छ, बेचेर पनि लिनैपर्छ, होल्ड गरेर पनि लिनैपर्छ। अहिलेको होल्डिङमा पनि रिस्क छ र सेलिङमा पनि रिस्क छ। र कुन रिस्क लिने त भन्दाखेरि सेलिङमा रिस्क लिँदा चाहिँ केही त्यो राम्रो हुन्छ कि भन्ने हो। त्यो पहिल्यैदेखि भन्या हो, जेनजी प्रोटेस्ट पछि त झन् भन्या हो होइन, यो जेनजी प्रोटेस्टको यो ग्याप पछि त अब अहिलेसम्म नबेच्या भए अलिकति ढिला चाहिँ गर्नुभयो केही चाहिँ, अदरवाइज तपाईँको सेलिङ गर्दा पनि सर्ट टर्मलाई केही रिवार्ड दिइरहेछ कि बजारले। अब दिएको कुरा त तपाईँ हामी सबैले देखिराखेको कुरा हो। अब मैले अर्को लेभलको सेलिङ आयो है भन्ने कुरा चाहिँ अब 2480को ब्रेकपछि मात्रै हुने हो। त्यही भएर अहिले डुइङ नथिङ, केही पनि नगर्ने, बाई होल्डिङमै क्यासमै रहने हो क्या है। जब यो दुईटा बोर्डर पार गर्छ तब कुरा गरौँला। अब यहाँ अब पहिलो लेभलको सेलिङ हेर्नुहोस्, अब यो 3000बाट झर्दै गर्दा तपाईँ चाहिँ 2748सम्म बेच्न सकिनँ भन्नुहुन्छ भने त्यो तपाईँले त्यस्तो धेरै त्यसमा अचम्म मान्नु पर्दैन, त्यो सक्ने कुरा पनि होइन। किनभने बजार हायर हाईमै छ। हुन त बजारले योभन्दा पनि हाई बनाएको हो, 2780को सोलिड ब्रेकआउट पनि गरे हो, अघिल्लो हाई पनि ब्रेक गरे हो होइन। यो सामान्य गिरावटमै टुङ्गिन्छ भन्ने एनालिसिस एकदम जायज हो। तर बजारले जब बढेर लोवर हाई बनायो तब पनि पोजिटिभ नै हुनु चाहिँ फेरि ठिक होइन, होइन। भनेपछि अराउन्ड 2740को ब्रेकपछि एउटा सेलिङ आएको हो, अनि यो लोवर हाई बनेपछि अर्को सेलिङ आएको हो। टेक्निकल्ली पनि हामीले सेल गर्ने सही समय त त्यही नै हो नि। एउटा यो हो 2739, अर्को चाहिँ तपाईँको यो हो। अझ मैले आवरली टाइम फ्रेममा लगाएर मैले एनालिसिस गरेको यहाँहरूलाई याद पनि होला। मैले यो रिमाइन्ड गराउन खोजेको चाहिँ यो टेक्निकल एनालिसिसको यो कन्फ्युजिङ मोमेन्टसँग कसरी डिल गर्ने भन्नको लागि मात्रै हो, नत्र कति एनालिसिस फेल खान्छन्, कति एनालिसिस मिल्छन्, ती कुरामा हामीले होइन त्यति धेरै प्राउड हुन जरुरी नै छैन कसैले पनि। यहाँ आवरली टाइम फ्रेममा ठ्याक्कै यम आकार बन्यो, टप लगायो, एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक गर्यो। जसले आवरली टाइम फ्रेम हेरेर चाहिँ ल यो रेसिस्टेन्स ब्रेक भयो है भने, जसले चाहिँ यो यहाँ डब्लु देखे उहाँहरूको प्रफिट बुक यहाँ एउटा लेभलको हुन्छ भने अर्को लेभलको त त्यही 2730-40मै हो नि अर्को सेलिङ, जुन अहिलेसम्म पनि भ्यालिड छ। म त हेर्नु टेक्निकललाई यसै गरी गर्ने हो। अब कहिले पनि टेक्निकलमा एउटा एनालिसिस गरेर वर्षौँसम्म त्यसमा टिक्न सकिँदैन होइन। अब हामीले चाहिँ मन्थली टाइम फ्रेम हेरेर पनि यहाँबाट बुलको सही प्रिडिक्ट गरेकै हो होइन। मन्थली टाइम फ्रेममा हायर लो बनेको हो, चार पटकसम्म फियर आएको ब्रेक भएकै हो, यहाँबाट बुल आयो नै होइन। बजार चाहिँ विभिन्न साइडवेजमा गयो, बुलिस फ्ल्याग प्याटर्नको एनालिसिस भएको हो। अब अप्पर ब्रेकआउट भएको भए हामी थप पोजिसनलाई एड गर्थ्यौँ। अब लोवर ब्रेकआउट भयो, मिड टर्म र मिड टर्मको लागि पनि र सर्ट टर्मको लागि पनि बजार सुस्तायो भनेर एनालिसिस यो 2640को, यो 2740को ब्रेक पछि पनि भएकै हो। अब जुन दिन यो बुलिस फ्ल्याग प्याटर्नमा पुनः बजार फर्किन्छ तब फेरि बुलिसको व्याख्या हुनेवाला छ। त्यतिन्जेलसम्म तपाईँ क्यासमा हुनुहुन्छ भने क्यासमै बसेको राम्रो, किन्नलाई रिभर्सलको सङ्केत नआएसम्म नगरेको राम्रो। अब होल्डैमा हुनुहुन्छ भने तपाईँसँग एग्रेसिभ एभरेजिङको एक्सन जरुरी हुन्छ कि त अब सर्ट टर्मलाई नै सही रिभर्सलको प्याटर्न नबुनुन्जेल सेल गरौँ न त भन्ने विकल्प पनि हुनसक्छ है त। त्यो चाहिँ 2480को ब्रेकपछि मात्रै हो, अब अघि नै मैले भनिहालेँ है। ल यही नै हो। अब बजारकोले देखाएको दिशालाई पत्याउनु पर्यो, त्यो चाहिँ हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।